प्रमुख अतिथि नेपाल सहकारी विकास बोर्डका कार्यकारी सदस्य सहकारी अभियन्ता आदरणीय तेजेन्द्र बहादुर खड्काज्यू, त्यसै गरी संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक विनोद पाण्डेज्यू, माफ गर्नुहोला, विनोद पौडेलज्यू, त्यसै गरी सिद्धिविनायक साकोसका सल्लाहकार आदरणीय दिदी भगवती पाण्डेज्यू, कार्यालय प्रमुख विकास पौडेलज्यू र सिद्धिविनायक साकोसका विभिन्न तह र तब्कामा रहेर सेवा प्रदान गर्नुहुने कर्मचारी बहिनीहरू र यो सिद्धिविनायक साकोसको आफ्नो जिम्मेवारीका साथ हरेक विधामा काम गर्नुहुने, विभिन्न उपसमितिमा रहेर आफ्नो जिम्मेवारी पुरा गर्नुहुने उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, लेखा समितिका सदस्य द्वय भक्तिराम गौतम र रेणुकादेवी पन्तज्यू, त्यसै गरी यो सिद्धिविनायक साकोसलाई राज्यको चौथो अङ्गको रूपमा रहेर सूचना सम्प्रेषण गर्नुहुने, हरेक कार्यक्रमका सूचना सम्प्रेषण गर्नुहुने पत्रकार बन्धुहरू र सिद्धिविनायक साकोसका यहाँहरू जुन सेयर सदस्य हुनुहुन्छ, यहाँहरू मालिक हुनुहुन्छ, यहाँहरूले जुन जिम्मेवारी हामीलाई दिनुभएको छ त्यो जिम्मेवारी पुरा गर्ने हाम्रो कर्तव्य हो। फेरि पनि सञ्चालकहरूले गरेका काम कार्यहरू ठिक छन् कि छैनन् भनेर बेला बेलामा यस्ता कार्यक्रमहरूमा उपस्थित भएर यहाँहरूले आफ्ना सुझाव र सल्लाह दिनुहुने यहाँहरू सबै सिद्धिविनायक साकोसका सेयर सदस्यज्यूहरू सबै म यो सिद्धिविनायक साकोस तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्दै यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सिद्धिविनायक साकोसले वार्षिक रूपमा गरिने कार्यक्रमहरूमध्ये यो एउटा वनभोज कार्यक्रम पनि हो। हामीले वर्षमा एकचोटि वनभोज कार्यक्रम गर्छौँ। त्यसै गरी वर्षमा एकपल्ट सहकारी अध्ययन अवलोकन भ्रमण पनि गर्छौँ।
सदस्यको सुख दुःखको सिद्धिविनायक बनेको छ साथी, सदस्यको सुख दुःखको सिद्धिविनायक बनेको छ साथी। सदस्यलाई एउटै परिवार ठान्छ, त्यसैले त विश्वास गर्छन् सिद्धिविनायकमाथि, सिद्धिविनायकमाथि। व्यापार गर्न घर चलाउन सहज भएको छ सहकारी खोली, व्यापार गर्न घर चलाउन सहज भएको छ सहकारी यो सिद्धिविनायक खोली। चितवनकै नमुना बनाउनु छ सिद्धिविनायक भोलि, सिद्धिविनायक भोलि। सदस्यको सधैँभरि पाइरहियो साथ, सदस्यको सधैँभरि पाइरहियो साथ, वनभोजमा गर्छु सबलाई हार्दिक स्वागत धन्यवाद, हार्दिक स्वागत धन्यवाद। उपस्थित सम्पूर्ण शेर सदस्यज्यूहरू, आज विशेष गरेर वनभोज कार्यक्रम र यो सहकारी सचेतना पनि कार्यक्रम भएको हुँदा सहकारीका विषयमा केही कुराहरू गर्नुपर्ने हुन्छ, त्यही कुराहरू आज हामी गर्न लागिरहेका छौँ। र यदाकदा हामीहरूलाई यो उद्घाटन सत्रमा यस्ता भाषणका कुराहरू, मञ्चबाट बोल्ने वक्ताहरूले बोलेका कुराहरू हामीलाई पट्यार लाग्न सक्छ, अल्छी लाग्छ, हामी यो सुन्न चाहँदैनौँ। हामी सहकारीका साधारण सभामा गएर साधारण सभामा प्रतिवेदनहरू अध्ययन गर्दैनौँ, सुन्दैनौँ, भाषण सुन्न चाहँदैनौँ। साधारण सभामा जति सक्दो छिटो हामीलाई यातायात खर्च दिए हुन्थ्यो, खाजा खाना के छ त्यो खान पाए हुन्थ्यो नि र निस्किन पाए हुन्थ्यो भन्ने भावना हुन्छ। र यस्ता वनभोजमा पनि यो भाषण भूषण कतिखेर सकिन्छ अनि त्यसपछि नाच्ने गाउने बेलामा खाने बेलामा जान पाए हुन्थ्यो भन्ने हामीलाई सोचाइ हुन्छ। र त्यही सोचाइको कारणले आज सहकारीहरू बिग्रिरहेका छन्। सदस्यहरूले खबरदारी नगरेका कारण सञ्चालकहरू बिग्रिरहेका छन्। तपाईँहरू सदस्य बनेको सहकारीमा तपाईँहरूले कति बचत गर्नुभएको छ, त्यो सहकारीले कति लगानी गरेको छ, लगानीको अवस्था कस्तो छ, सञ्चालकहरूले बचतहरू हिनामिना गरेका छन् कि छैनन्, सही ढङ्गले बचतहरू जम्मा गरेको बचतहरू लगानी भएको छ कि छैन, संस्थाको आम्दानी के छ, खर्च के छ, कुन कुन शीर्षकमा कसरी खर्च गरिरहेका छन्, कतै सञ्चालकहरूले मनोमानी ढङ्गले खर्च त गरिरहेका छैनन्, ती आदि कुराहरूमा खबरदारी दिनका लागि पनि यस्ता कार्यक्रमहरू सुन्नुपर्छ, वित्तीय विवरणहरू अध्ययन गर्नुपर्छ र वित्तीय विवरणहरू अध्ययन गरिसकेपछि आवश्यक सल्लाह सुझावहरू सञ्चालक समितिलाई दिन सकियो, व्यवस्थापनका टिमहरूलाई दिन सकियो भने मात्रै सहकारी अगाडि बढ्नका लागि एउटा मार्ग प्रशस्त हुने हुनाले पनि तपाईहरूको सदस्यहरूको सुझाव सहकारीका सञ्चालकहरूका लागि र सहकारीका व्यवस्थापन टिमका लागि अत्यन्त महत्त्वपूर्ण हुने हुनाले पनि म यहाँहरू समक्ष यो सिद्धिविनायकका केही वित्तीय विश्लेषणहरू म यहाँहरू समक्ष वित्तीय अवस्थाहरूको बारेमा म संक्षिप्त रूपमा राख्न चाहन्छु। तपाईहरूले सिद्धिविनायकमा सदस्य बनिरहँदा, तपाईहरूले सिद्धिविनायकको सेयर खरिद गरेर बचत गरिरहँदा सिद्धिविनायकको अवस्था के छ, सिद्धिविनायक कुन अवस्थामा गएको छ, हामी सहकारी धेरै बिग्रेको देखेका छौँ, धेरै सहकारीका सञ्चालकहरू भागेको देखेका छौँ, धेरै सहकारीहरूमा विकृति मौलाउँदै गएको हामीले देखेका छौँ। कतै सिद्धिविनायकमा पनि त्यो अवस्था त आउने होइन। त्यसका लागि सचेत हुन सदस्य आवश्यक छ। त्यस कारणले गर्दा सदस्यहरूले सहकारीका बारेमा बुझ्न आवश्यक छ, संस्थाको बारेमा धेरै कुराहरू जान्न आवश्यक छ र त्यो जानिसकेपछि सल्लाह सुझाव दिन आवश्यक छ।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सहकारी विकास बोर्ड काठमाडौँका कार्यकारी सदस्य तेजेन्द्र बहादुर खड्का सरलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
समुदायमा आधारित हुनुपर्छ, सदस्य केन्द्रित हुनुपर्छ, समुदायसँग पनि जोडिनुपर्छ, किनकि सदस्यहरू त्यही समुदायबाट आएका व्यक्तिहरू हुनुहुन्छ। त्यसकारणले समुदायसँग हामी जोडिन्छौँ, समुदायका कामको निम्ति धेरै कामहरू गरेको छौँ। म विगतमा पनि यो साकोसले गरेका, चाहे त्यो रक्तदान कार्यक्रम होस्, स्वास्थ्य शिविरका कार्यक्रमहरू होस्, यस्ता अरू कार्यक्रममा पनि म सहभागी भएको छु। उहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको छ, आमन्त्रण गर्नुभएको छ, म पुग्ने गरेको छु। यस्तो सामुदायिक कार्यहरू, राम्रो कामहरू गर्दै आइरहेको इतिहास छ यो सहकारी सिद्धि विनायक साकोससँग। अर्को समुदायसँग मात्र होइन, सदस्यसँग पनि अन्तर्क्रियात्मक कार्यक्रमहरू, खास गरी विस्तारित मञ्चको रूपमा हामी पहिला बुझ्ने गर्छौँ। विस्तारित मञ्च भन्ने बित्तिकै हामीले साँढ सभा विस्तारित मञ्चको एउटा रूप हो, साँढ सभा हो। त्यसै गरी हामीले गर्दै आइरहेका अरू तालिम गोष्ठी र यस्ता वनभोजका कार्यक्रमहरू, वार्षिक उत्सवका कार्यक्रमहरू र अरू अध्ययन अवलोकनका कार्यक्रमहरू सबै यो विस्तारित मञ्चका अरू रूपहरू हुन्। त्यसलाई हामी त्यसरी नै बुझ्ने गर्छौँ। यो दुईटा उद्देश्यले गर्ने गरिन्छ। एउटा त हामी वर्षौँसम्म वर्षभरिमा आफ्नो पारिवारिक समस्याको चाहिँ समाधान गर्दै पारिवारिक उन्नतिको निम्ति, प्रगतिको निम्ति, आफ्नो व्यक्तिगत उन्नतिको प्रगतिको निम्ति हामी निरन्तर वर्षभरि काम गर्छौँ। त्यसै गरी व्यावसायिक हिसाबले पनि हामी व्यवसायको प्रवर्धनको निम्ति काम गर्छौँ। त एक दिन भए पनि अलि रमाइलो पनि हो, सधैँभरि यो तनावको जीवनबाट, तनावको समयबाट अलिकति मुक्त भएर, अलिकति फराकिलो भएर रमाइलो पनि होस्, मनोरञ्जन पनि होस्, यो तनावबाट हामी मुक्त हौँ। यसले स्वास्थ्यलाई पनि एउटा राम्रो प्रभाव पार्छ, राम्रो यसले चाहिँ सकारात्मक सन्देश दिन्छ। त्यस कारणले यस्तो कार्यक्रम पनि गरौँ भन्ने हामी चाहन्छौँ र यो सदस्यहरूको निम्ति पनि हो, तनाव व्यवस्थापनको काम पनि हो यो एक किसिमले। त्यसैले आज जुन सिद्धि विनायक साकोसले यो रमाइलो कार्यक्रम आयोजना गरेको छ, यसको निम्ति म आयोजक साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष गरी व्यवस्थापन टिमले यसमा सहयोग लागिरहनु भएको छ, लागेकै कारणले यहाँसम्म यतिसम्म गरेर सफल हुनुभएको छ। म व्यवस्थापन टिमका हाम्रो व्यवस्थापक लगायत कर्मचारी टिमलाई पनि धन्यवाद दिन चाहन्छु। एउटा इनर्जेटिक व्यक्ति व्यवस्थापकको रूपमा यहाँहरूले पाइरहनु पनि भएको छ, विकास पौडेलज्यू। र आज यो कार्यक्रम हामी यहाँ गरिरहँदा अघि अध्यक्षज्यूले दुईटा विषयको कुरामा जोड्नु भएको थियो। एउटा विषय त हामी मनोरञ्जनको कुरा छँदैछ, यसपछि हामी तुरन्तै गर्नेछौँ। अर्को सचेतनाका, सहकारीको सचेतनाका कुराहरू पनि पक्कै पनि तपाईँ हाम्रो दिमागमा, तपाईँ हाम्रो मनस्थितिमा, धेरै मान्छेहरूको मनस्थितिमा अहिले वर्तमानमा सहकारीमा देखा परेका समस्याहरू, केही सहकारी संस्थाहरूले जनताको पैसा खाएर बचत जम्मा गरेका, चाहिँ दुःख सुख गरेर बचत जम्मा गरेका, तरकारी बेचेर, फलफुल बेचेर, मकै बेचेर, पोलेर बेचेर जम्मा गरेको बचत रकमलाई चाहिँ केही व्यक्तिहरूको कारणले हिनामिना र अपचलन गरेर जुन हिनामिना गरेर भाग्ने र डुबाउने परिस्थितिको सिर्जना भयो, त्यसले तपाईँ हाम्रो मनस्थितिमा पनि त्यसले खलबलाएको छ। के सहकारी भने यस्तै हो त? सहकारी भनेको के खाएरै भाग्ने ठगहरूकै हो त? एउटा भाष्य जबरजस्ती रूपमा सहकारी ठग हो कि भन्ने भाष्य खडा भएको छ। त्यसैले म यहाँहरूको बिचमा के निवेदन गर्न चाहन्छु भने समाजमा ठग प्रवृत्तिका मान्छेहरू सबै समाजमा हुन्छन्। धेरै समाजमा हामीले ठग देखेका छौँ। व्यापारिक समाजमा पनि हामीले ठग्ने प्रवृत्तिका व्यापारीहरू पनि होलान्, असल व्यापारीहरू पनि छन्।
सहकारीमा पनि ठग प्रवृत्तिका मान्छेहरूको केही प्रवेश भएकै हो। हामीले नचाहँदा नचाहँदै, हामीले रोक्न खोज्दा खोज्दै सरकारको फितलो कानुनको कारणले, फितलो नीतिको कारणले, हिजो विगतमा भएका फितलो कानुन र नीतिको कारणले सहकारीमा केही ठगहरू प्रवेश गरेर आज सहकारीमा आएर लाखौँ रुपियाँ, करोडौँ रुपियाँ मात्रै होइन अरबौँ रुपियाँ ठगेर भाग्ने, फरार हुने, विदेशमा जाने र जनताको पैसा फिर्ता नपाउने यो समस्याले गर्दाखेरि तपाईँ हामी जस्ता जो सुशासनमा चलेका सहकारीहरू जो यसरी हरेक कार्यक्रममा पनि आफ्नो संस्थाका गतिविधिहरू र वित्तीय अवस्थाको बारेमा यो अध्यक्षज्यूले राख्नुभयो, यसरी राखेका सहकारीहरूमा प्रश्न कतै के हो त भन्ने प्रश्न चिन्ह खडा बनाउने काम भएको छ। त्यसैले हामीले के भन्यौँ भने सहकारी पनि दुई किसिमको हुँदो रहेछ, हुने अवस्था सिर्जना भयो। एउटा जो गलत प्रवृत्तिले सञ्चालन गरेका, गलत नेतृत्वको हातमा रहेका, त्यसैले हामीले सहकारीमा नेताहरूभन्दा दुई खाले नेता हुँदो रहेछन् भन्ने हामी बुझ्छौँ। एउटा मूल्यमा आधारित नेताहरू, सहकारीमा सञ्चालकहरू जो समितिमा बसेर अथवा कर्मचारीहरू सबै अगुवा हुन्, नेता भन्नाले अगुवाको रूपमा मैले बुझेको छु। एउटा मूल्यमा आधारित अगुवाहरू हुँदो रहेछन् जसले मैले सहकारीमा लागिसकेपछि म सहकारी संस्थाको निम्ति म के दिन सक्छु भन्ने कुरा सोध्दो रहेछ। मूल्यमा आधारित नेता भएपछि, अगुवा भएपछि हामीले हाम्रो यो साकोसमा पनि, सिद्धिविनायकमा पनि त्यही नेतृत्व देखिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ, बुझिरहेका पनि छौँ। यहाँ मात्र होइन, यस्ता थुप्रै सहकारी संस्था छन् जो मूल्यमा आधारित अगुवाहरू छन्, जसले आफूले भोलिन्टरी स्वयंसेवी भएर म सहकारी संस्थाको निम्ति केही गर्न सक्छु, केही गर्छु, त्यो संस्थाको निम्ति गर्नु भनेको त्यहाँ आबद्ध रहेका सबै सदस्यहरूको निम्ति हो, सबै सदस्यहरूको निम्ति हामीले केही गर्छौँ भनेर भावना राख्ने एउटा मूल्यमा आधारित अगुवाहरू सहकारीमा छन्। त्यसको सङ्ख्या सानो छैन, ठुलो छ। तर केही यस्ता लाभमा आधारित अगुवाहरू हुँदो रहेछन्। आफूले अगुवा भन्नेहरू, सहकारीको अगुवा भन्ने, तर उनीहरू लाभमा आधारित, मैले के प्राप्त गर्न सक्छु, सहकारीमा लागिसकेपछि मैले के प्राप्त गर्छु भन्ने सोच्ने एउटा लाभमा आधारित नेतृत्व पनि हामीले देख्यौँ। त्यस्तो अगुवाहरू पनि देख्यौँ जसको लाभमा आधारित नेताहरू भएको कारणले सहकारीमा यो समस्या आयो। मैले धेरै ठाउँमा देखिरहेको थिएँ, हिजो पनि मैले विगतमा पनि हरेक ठाउँमा मञ्चमा गएर भन्ने गर्थेँ, सहकारीको अध्यक्ष हुने महिनाको 50,000को पारिश्रमिक खाने, लाख लाख रुपियाँको, काठमाडौँमा लाखौँ रुपियाँको पारिश्रमिक खाने अध्यक्ष हुने, उपाध्यक्ष हुने लाखौँ रुपियाँको पारिश्रमिक खाने, कर्मचारी त उसको जागिर हो, उसले खाने हो, उसले तलब पाउने हो, स्वाभाविक हो। तर सञ्चालकहरू हुने, सञ्चालकहरूले पारिश्रमिकको नाममा, भत्ताको नाममा हजारमा होइन लाखौँमा खाने, यस्तो हामीले थुप्रै देख्यौँ। यो कसरी हुन्छ भनेर हामीले प्रश्न गऱ्यौँ। यो प्रश्न उठाउँदाखेरि कहीँ कसैले न राज्य नियामक निकायले हेऱ्यो न कसैले हेऱ्यो। आज तिनै सहकारी संस्थाहरू जो जनताको पैसा करोडौँ रुपियाँ, अरबौँ रुपियाँ खाएर भाग्ने र यो समस्या सिर्जना गर्ने काम भयो। त्यसैले हामीले यस्ता कार्यक्रमहरू मार्फत सहकारीका गतिविधिहरू जान्नै पर्छ, बुझ्नै पर्छ। मनोरञ्जनात्मक कार्यक्रम एउटा होला, तर हामी पनि केही कुराहरू सहकारीको बारेमा बुझ्नै पर्छ, जान्नै पर्छ। त्यस कारणले यस्तो कार्यक्रममा पनि यी कुराहरू कहिलेकाहीँ यस्ता कुरा प्रस्तुति गर्ने गरिन्छ।
ल, यो सिद्धिविनायक सहकारीका कर्मचारीको चाहिँ ग्रुप, एउटा टोली यहाँ चाहिँ खाना कुपन बाँड्दै हुनुहुन्छ।
सहकारीका क्रोनिक ऋण छ भने अभिलेखनतर्फ जाने त्यो कार्यविधि बनाउने, होइन विकास सरले त्यो कुरा गरिदिनु कुरा जान्नुहुन्छ। हामी कार्यविधि बनाएर राइट अप गर्ने कुरा गर्नु, त्यो राइट अप भनेको मिना हो, यहाँ असुल गर्ने हो, कारवाहीको प्रक्रियामा असुल गर्ने, तर ब्यालेन्स सिटलाई शुद्ध ब्यालेन्स सिट बनाउने, वित्तीय अवस्थालाई शुद्ध बनाउने, यी कुराहरू अहिले एनएफआरएसले पनि ती कुरा गर्दै आएको छ, अनिवार्य गर्ने कुरा गरेको छ।
के के भइरहेछ यहाँ?
यो शुद्धता कहाँ छ भन्ने कुरा, हाम्रो संस्थाको ब्यालेन्स सिट पनि वित्तीय विवरण पनि शुद्ध भयो भने अब यो चाहिँ सहकारी संस्था एकदमै राम्रो छ है भन्ने कुराको बारेमा सन्देश जान्छ।
ए, अनि के छ यो कुपन जस्तो छ नि त, यो के हो?
त्यस कारणले यो पनि हामीले गर्दै आएका छौँ र गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै कारणले यो कुरा हो। र खराब व्यक्ति अब सहकारीमा हिजो हामी संस्था विस्तार गर्ने बाटो हिँड्दा हिँड्दै पनि चिनेको मान्छे, कुनै देखेको मान्छे तपाईँ बन्नु न हाम्रो सदस्य, लो न सदस्य बन्नु पऱ्यो भनेर सित्तैमा साह्रो बनाउने काम पनि गऱ्यौँ हामीले, गरेकै हो। अब यो कुरा होइन रहेछ। उसलाई बोलाएको विश्वमा ठुला ठुला सहकारी संस्थाहरूको हुन्छ जसमा क्याप लगाइँदैन, खुला हुन्छ। तर यति हो हाम्रो सहकारी अभियानको हाम्रो कमजोरी, जो मेरो पनि हो, हामी सबैको कमजोरी के हो भने हामीले सञ्चालन
के छ पाक्दैछ, के पाक्दैछ यहाँ? रोस्ट हो? के छ अब तयारी कति समयमा हुँदैछ? ल, यहाँ रोस्ट पाक्दैछ।
नाम भनिदिनु न, शुभ नाम। तपाईँको शुभ नाम, नाम के हो हजुरको?
रघुबहादुर तामाङ।
रत्नबहादुर तामाङ। तामाङ हुनुहुन्छ? के तामाङ?
जिम्बा।
जिम्बा। घर कहाँ नि तपाईँको?
11 नम्बर।
11 नम्बर। कति वर्ष भयो नि तपाईँ यसमा लाग्नुभएको?
हजुर,
कति वर्ष भयो नि यसमा लाग्नुभएको?
2-3 वर्ष होला, 3 वर्ष भयो।
चन्द्र जिम्बा चिन्नुहुन्छ?
हजुर,
चन्द्र जिम्बा, चन्द्र जिम्बा
चिन्छु, हामी दाजुभाइ हो।
को तपाईँको? ए दाजुभाइ हो, मैले पनि चिनेको साथी हो मेरो।
हजुर, गङ्गे।
तेल हालिँदैछ, सम्भवतः यता पनि रोस्ट नै पाक्ने अवस्थामा होला। यता अचार तयार भइसकेको अवस्था छ। यता पापड बनाउँदै हुनुहुन्छ यहाँ दिदीले। सिद्धिविनायक सहकारीको वनभोज कार्यक्रममा, वनभोजका क्रममा यहाँ किचनमा भिडियोमा भएका यहाँ साथीहरूलाई देखाउने प्रयास गरिरहेको छु। यहाँ रोस्ट तयार भएको छ, दुई टोक्रा होइन त?
एकदमै
के सर, के भनिदिनुहुन्छ कि यो सर के अरे सिद्धिविनायकको चाहिँ वनभोजको कार्यक्रम त्यसरी?
कार्यक्रम चलिरहेछ। अब चल्ने क्रम अब यो पहिलो चरण कार्यक्रम सकिँदैछ अनि खानपिने कार्यक्रम सुरु हुन्छ।
हजुर हजुर हजुर
छिटोभन्दा छिटो कार्यक्रम हाम्रो अब खानपिन 1 बजीभित्र खाने कार्यक्रम छ, हाम्रो खुवाउने कार्यक्रम छ, नाचगान छ, त्यसपछि बेलुका खाजा पनि छ।
हजुर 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 हजुर।
त्यही हाम्रो
भनेपछि अब बेलुका खाजा खाएर निस्किने?
खाजा खाएर निक्लिने, नाचगान गरेर खाजा खाएर निक्लिने हामी।
ए अहिले खाजा यो खाना खाएर चाहिँ अब कार्यक्रम नाचगान गर्ने।
अब मनोरञ्जन कार्यक्रम सुरु हुन्छ, नाचगान गर्ने, खाना खाएर नाचगान गर्ने, अनि चाहिँ खाजा खाने, अनि घर जाने 4-5।
हस्, धन्यवाद।
हस्।
ल यता सलादहरू तयार हुँदैछन्, दिदीहरूले सलाद तयार गर्दै हुनुहुन्छ।
मैले त हाम्रो मेरो प्रारम्भिक सहकारी संस्था पनि छ, अनि त्यहाँ त हामीले यो वर्षको नीति नै पास गर्यौँ। 5 वर्षसम्म नियमित बचत गर्नुहुन्न भने 3 वर्ष पुगेपछि उसलाई निष्क्रिय सदस्यमा राख्ने, 5 वर्षपछि।